यो के बनाएको?
यो तेरो बोजूलाई आछी गर्ने। के रुँगेर बस्छस् यहाँ? जा बोजूसँग गएर सुत।
तिमी तिम्रो आमासँग सुत, म मेरो आमासँग सुत्छु।
ल आधा त खा, आधा बोजूलाई दे। छोरा पढाउने न्युमा ती 3 महिना मैता बस्दा त कम त गाह्रो हुने रहेछ। एक्लै घर धान्न त मुस्किल पर्दो रहेछ हौ।
अन्त अर्को ल्याएको भए हुन्थ्यो त।
किन जरक्क हुन्छ यो केटी? माया प्रेमको त कुरै गर्नु मान्दैन त।
गोजी स्याउदा खाने रे।
तै खा। ठुलो घर भएपछि स्याहार गर्ने साह्रै मुस्किल है काका।
हो,
बुढाबुढीले त यो भान्सा घर भए ठिक हुन्छ हौ काका। यो मूल घर भत्काइदिनुहोस् काका। अनि अखबर भत्का घरमा अखबर त आमामा कम्ती फल्दैन।
होइन हो, के भएको हो तेरो बुद्धि? हँ, अब म चाहिँ अक्कबरे रोप्रोलाई छँदा खाँदाको घर भत्काउनु, अनि छोरा बुहारी आउँदा चाहिँ कहाँ बस्छन्?
त्यसो भए त्यो भत्केको पर्खाल म लगाइदिन्छु काका, 25,000मा ठेक्कामा देऊ।
होइन हौ, तँलाई काम चाहिएको हो कि पैसा चाहिएको हो कि सिधा सिधा भन् त।
आमालाई घोपा लानु पऱ्यो काका, यहाँ जिल्लाको डाक्टरको भरै नहुने के हो के हो कता हो।
हो त्यसो भन्न त, लिम्बूको पालम जस्तो कुरो घुमाइ बस्छ। सिधा सिधा भन्न।
होइन त्यसो 25,000 देऊ न त काका, 25,000 आउँदै खोज्छु।
अब यसरी माएर कहिलेसम्म चाहिँ गुजारा जीवन चल्छ भन् त? त्यो केही न कामको चाहिँ खच्चर ल्याएर पालिरहेछ। अहिले चाहिँ कहाँ मोटर जाँदैन, कसका घरमा मोटर जाँदैन। बरु गाई पाल्नु नि, दुध बेच्नु, होइन भने चाहिँ विदेशतिर जानु, सबै गएका छन् त।
हस्,
होइन हौ, कुरै नसुनिकन कता हिँडेको हो? हौ बलियाङ, काकीले चिया पकाइरहेछिन् त।
पैसा चाहिएको बेलामा ज्ञान दिने मान्छे देख्यो भने त रिस उठ्दो रहेछ हौ काका। ए खुक्सुङ
ल ओडै विश्वास पनि नभएको
म लजाएको अनि खुक्सुङ जन्मिन्थ्यो त।
थुक्क दिउँसो के भएको भनेको?
दुखीको सामान्य दिउँसो रहेछ।
काका नमस्ते।
ल नमस्कार। होइन बुढाबुढी के पो खेल्दैछ हो? ए भाउजू नमस्कार।
नमस्कार बाबु।
होइन हौ, तपाईँलाई बिमारले त थलै पो पारो कि क्या हो?
न गरी खानु न मरिजानु भए मास्टर। खुट्टा गुरीगो, हिँडडुल गर्न सक्दिनँ, भात भने मान रुच्छ, के लक्षण रोग ला यस्तो।
अब उमेर पनि भयो नि त। होइन हौ केटा, मसँग त साह्रो चित्त पो दुखाइस् कि क्या हो?
यति बेला मलाई कसैले विदेश जा भनेर कर गर्यो भने भाउन्न छुटेर आउँछ हौ काका। यस्तो बिमार आमाले एक्लै छोडेर कहाँ पो जानु हौ?
उयो ल्याइदिइरहेछु, लु यो राख समात।
भन, धेरै पो देख्दैछु त काका। म त मागे जति मात्रै तिर्छु है, पछि तलमाथि भयो भन्नु पाउँदैनौ नि।
होइन हौ, मलाई धेर भएर फालाफाल भएर तँलाई ल्याएर दिएको हो र। यो उपचार चाहिँ कम महँगो छ, उब्रेको फिर्ता गर्लास् न पछि। अनि यो हाम्रो खोक्सुङलाई पनि म यही विद्यालयमा भर्ना गरिदिन्छु। यसपालि त राम्रा राम्रा चाहिँ अङ्ग्रेजी शिक्षकहरू आउनु भइरहेछ, कक्षा थपिरहेछ। अब यो तिमीहरू बोर्डिङको रहर सहर मात्रै नगरिरह।
खै के हो के हो कसो हो?
राजु सर, यो हाम्रो केटोलाई भर्ना गरिदिनु पर्यो हो।
कति क्लासमा गरिदिनु सर भर्ना?
त्यही एकमा त हो नि।
पढ्दिनँ म एकमा।
ए अनि कतिमा पढ्छस् त?
चारमा।
ए अनि 1 2 3 चाहिँ कसले पढिदिन्छ हो?
त्यो सबै मैले जानेको छु।
राम राम राम। होइन बाउकै छोरो रहेछस् त हौ त काटीकुटी बलिहाङ्गो त पो गएको रहेछस् त। यसले भनेर किन हुन्थ्यो, एकमै गर्नु न सर।